भिजिट भिसामा दुबई पुगेपछि छोरो अलपत्र पर्दा नेपालमा आमाको रुवाबासी।
म भोकै बसिरहेको छु क्या सर, छोरो भोकै बसी म पनि भोकै बस्छु भनेर चाहिँ मैले पनि खाएको छैन।
न्यायको माग गर्दै पुगिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा।
20 दिन जति टाइम लाग्छ भन्नुभयो, 20 दिनमा त त्यहाँ मान्छे मरिसक्छ भोकले सर। अब के गर्ने, कसरी निकाल्ने होला खोइ,
जिउँदो सास पनि आउँछ कि आउँदैन भन्ने अवस्था अहिले देखिन्छ।
त्यो पनि आश छैन सर, छैन।
युरोप जान 10 लाख बुझाएपछि अलपत्र परेका युवाहरूले पनि अख्तियारमा दिए निवेदन। भन्छन् माथि सरकारदेखि तल सबैको मिलेमातोमा हाम्रो पैसा डुब्यो।
मेरो चाहिँ 10 लाख रुपियाँ छ।
तपाईँको 10 लाख, उहाँको 9 लाख।
10 लाख। उहाँको
तपाईँ पनि हुनुहुन्छ?
हजुर, 9 लाख हो।
तपाईँको कति पैसा डुब्यो?
मान्छे बेच्ने यो दलालहरूलाई खोजी खोजी ढोकाबाट निकालेर हुन्छ, झ्यालबाट निकाल्छ, जहाँ भेट्छ त्यहाँ चाहिँ युवा उत्रिनुपर्छ भन्न चाहन्छु म।
उहाँ फेरि भन्छ अरे 3 दिनको टाइम लेख, अब 3 दिनमा काम गर्छस् भने गर, नत्र भने बाहिर निस्केर बस भन्छ अरे उहाँ।
सरकारको लाचारीपन, एउटा सरकारले चाहिँ के गरिराख्नु भएको छ भने जो यहाँ मान्छे बेचबिखन गर्ने जो दलालहरूलाई चाहिँ पुरा चिट बाँडिराख्नु भएको छ क्या, जा मान्छे लगेर बेच खा, खुल्लाम खुल्ला चाहिँ यस्तो गरिराख्नु भएको छ। सरकारै आफै अब पुरै भ्रष्टाचारमा लिप्त भएर हिँडिरहेको छ, लागि परेको छ।
हामीले चाहिँ आफ्नै गाउँको मान्छे हो, यसो नगर्ला नि, अब पठाउँला भनेर सोचेको थिएँ कि, तर आफ्नै मान्छेले धोका दियो कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार हजुरलाई।
यहाँ चाहिँ किन आउनु भएको? खास अख्तियार दुरुपयोग अनुसन्धानमा आउनु भएको छ, निवेदन बुझाउनु भयो, निवेदन लेख्नुभयो, निवेदन दिनुभयो?
हजुर हो।
किन चाहिँ निवेदन दिनुभयो?
यस्तो भयो, हामीलाई अब पहिला सुरु एउटा मेन पावरमा लिएर जानुभयो उहाँहरूले, अनि उहाँ लगिसकेपछि पछि चाहिँ हामीलाई होटेल लाइन, मैले चाहिँ मेरो भान्जालाई होटेल लाइनमा भनेर हालेको, अनि उहाँहरूले भन्नुभयो होटेल लाइनमा हुन्छ, 100% होटेल लाइनमै हुन्छ भन्नुभयो। जाने बेलासम्म पनि उहाँहरूले होटेल लाइनमै भन्नुभयो। अनि जब पेपर आइसकेपछि हामीलाई पेपर देखाउनु भएन, अनि पेपर नदेखाइसकेपछि हामीले अब पैसा बुझाउँदैनौँ भनेपछि उहाँहरूले पैसा बुझाउनुहोस् बल्ल पेपर आउँछ भन्नुभयो, एग्रिमेन्टको पेपर। अनि पछि चाहिँ जाने बेलामा पेपर देखाउनु भएन। जब उहाँहरूलाई लगिसक्नुभयो, लगिसके पछाडि बल्ल उहाँ बाटोमा लगेर पेपरहरू सबै डकुमेन्टहरू बुझाउनु भयो। हामीलाई त्यो यहाँ केही हेर्न पाइएन, हजुर ढुक्क हुनु भन्नु मात्रै भन्नु उहाँबाट मेन पावरबाट कम्पनी। अनि हामीले विश्वास गरियो अब होला त नि भन्ने, हामी त अब गाउँको मान्छे, सोझो मान्छे, अब आफ्नै ठाउँतिरको मान्छे हो भन्ने भन्नुभयो। त्यसपछि हामीले विश्वास गरियो। विश्वास गरिसके पछाडि पछि अब बल्ल थाहा भयो कि उहाँ पुगिसके पछाडि उहाँहरू मेरो भान्जाहरू उहाँहरूको सबैको आफ्नो दुबईको लागि भनेर, हजुर हजुर दुबईको लागि पठाउँछु भनेर कम्पनीमा पछि चाहिँ होटेल लाइनमा, पहिला होटेल लाइनमा भन्नुभयो, पछि आएर फेरि डकुमेन्ट आइसकेपछि हामीले पेपर हेरेर अलिअलि हामीले पनि जान्ने भनेर अनि हेऱ्यो, पेपर हेरेपछि चाहिँ त्यसमा चाहिँ उसको लेबरको रहेछ।
कुन ठाउँका लागि हो यो? ए, दुबईका लागि।
अनि हामीले लेबरको छ यहाँ त दाइ भनेर हामीले भन्ने त्यसरी उहाँहरूलाई सरहरूलाई भन्दाखेरि उहाँहरूले भन्नुभयो हजुरलाई के थाहा छ र यसको बारेमा, हजुरले यसरी भन्ने, हामीले सब बुझेछौँ, हामीले जे गर्ने हामीले गर्छौँ, हजुर ढुक्क हुनुहोस्, 100% कम्पनी हो भनेर पठाउनु भयो। उहाँ पुगिसके पछाडि चाहिँ सप्लाई कम्पनी रहेछ। सप्लाई कम्पनीमा भित्रको इन्डोर काम भन्नुभएको, लास्टमा आउटडोरको काम रहेछ, बाहिरको काम रहेछ, घाममा अब 12 घन्टा काम गर्ने बाहिरको काममा रहेछ। उहाँहरूले भन्नुभयो, घाममा फोन गरेर भन्नुभयो रुँदै, अब हामीले काम गर्न सक्दैनौँ, हामीलाई जसरी पनि झिकिदिनु, हामी यदि भोलि तलमाथि भयो भने को जिम्मेवार हुन्छ भनेर हामीलाई रुँदै फोन गर्नुभयो भान्जाले। उहाँ अब उतै हुनुहुन्छ अहिले वहीँ।
ए, भनेको एउटा काम भनियो, अर्को काम त्यहाँ चर्को गर्मीमा अहिले काम लगाइयो।
एउटा काम हजुर हजुर
भनेको यहाँबाट के भिजिटमा जानुभयो हो?
होइन, भिजिटमा भनेर गएको होइन, डाइरेक्ट कम्पनी भनेर हामी ओइल रिपेयरिङ कम्पनी भनेर हिँडेको, यहाँबाट गएको।
भिजिटमा गएको हो कि के हो?
कम्पनीको नाम भनेको ओइल रिपेयरिङ कम्पनी हो, तपाईँहरू ढुक्क हुनु, 100% कम्पनी हो भनेर पठाउनु भएको, भित्रको काम हो, बाहिर काम हुँदैन भनेर यहाँबाट चाहिँ पठाउनु भएको। हामीलाई डकुमेन्ट हेर्न पहिला दिनु भएन हामीलाई यहाँ मेन पावरबाट। पछि जाने बेलामा मात्रै भन्नुभयो कि डकुमेन्ट अहिले पैसा बुझाइसकेपछि डकुमेन्ट पाउनुहुन्छ भन्नुभयो। हामीले पैसा बुझाइयो, अनि उहाँहरूलाई लिएर गइसकेपछि बाटोमा लगेर बल्ल डकुमेन्ट दिनुभयो उहाँहरूले।
ती मान्छे कहाँ छन् अहिले? तीसँग कन्ट्याक्ट भयो कि भएन? भनेको चिनजानकै मान्छे हो नि तिनी, मेन पावर कम्पनी।
चिनजान भने अब हजुर चिनजानको थोरै चिनजानै भन्नाले अब पछि आइसकेपछि मेन पावर आइसकेपछि चिनजान भयो। हजुर विश्वास एकदम हजुर।
ए, भनेको विश्वास दिलाए, विश्वस्त बनाए, पैसा सैसा बुझाउनु भयो। पैसा चाहिँ कति बुझाउनु भयो तपाईँहरूले?
मैले 1,90,000 बुझाएँ मेरो भान्जाको। हजुर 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 दुबईको लागि 1,90,000 बुझाइयो।
1,90,000 दुबईका लागि।
डाइरेक्ट कम्पनी हो, राम्रो कम्पनी छ, अब महिनाको 50-60 हजारभन्दा थोरै मिनिमम 50-60 हजार कमाइ हुन्छ भनेर उहाँले भन्नुभयो।
त्यही अनुसार हामीले पनि अब होला त नि भनेर पैसा बुझाइयो। अहिले आएर यस्तो भयो, अब यहाँ पाउने ठाउँ यहीँ हो भनेर हामी पनि यहाँ न्याय माग्न आएको।
अनि उहाँलाई त नेपालबाट पनि होइन भन्ने लग्ने कुरा पनि आयो भन्ने छ, के हो नेपालबाट उड्ने अवस्था उड्या होइन?
हजुर, नेपालबाट अहिले छँदै छैन भन्नुभयो उहाँहरूले। पहिला सुरु यहाँबाट लग्नुभयो बिहार, बिहार लग्नुभयो अरे जनकपुर, अनि जनकपुरबाटदेखि पटना होइन, पटना भन्नुभयो। फेरि पटनादेखि बल्ल उहाँबाट बम्बई, बम्बईबाट बल्ल दुबईको लागि उडाउनु भएछ।
ए नेपाल, नेपालकै जनकपुर, जनकपुर हुँदै भारत, भारतबाट।
हजुर हजुर, बल्ल दुबई उडाउनु भएछ।
अनि यति हुँदासम्म पनि तपाईँले केही मेसो पाउनु भएन? यो त गलत भएछ, हाम्रो पैसा पनि डुब्ने भयो, अब मान्छे पनि डुब्ने भए भन्ने अवस्था मेसो पाउनु भएन?
हेर्नु सुन्नु, अब यहाँ हामीलाई त्यो थाहा हुन्थ्यो होला। अब डकुमेन्ट सबै इन्डिया पुगिसकेपछि यहाँ नेपालको नम्बरले त काम गर्दैन नि त इन्डियातिर। उहाँ पुगिसकेपछि उहाँ अब उसमा आउनु भएन, सम्पर्कमा आउनु भएन। उहाँ पुगिसकेपछि बल्ल थाहा भयो कि हामी सप्लाईमा फसेछ भन्ने उहाँहरूलाई पनि। यहाँ त हामीले कन्ट्याक्टमा गएर लिन सकिएन। अब इन्डिया गइसकेपछि त यहाँको नम्बरमा सप्लाई उस त हुँदैन नि त, कन्ट्याक्ट हुँदैन नि त। इन्डिया लैसक्नुभयो, इन्डिया लगेपछि मात्रै उहाँहरूले डकुमेन्ट दिनुभएछ क्या उहाँहरूले।
आज यहाँ अख्तियारमा निवेदन कसका विरुद्धमा बुझाउनु भयो, किन चाहिँ निवेदन हाल्नुभयो?
अब हामीले अब आफ्नो एजेन्ट र एजेन्ट मार्फत हामी हिजो गइएको थियो मेन पावरमा पनि, गएर हामीले सल्लाह गऱ्यो। उहाँहरूले भन्नुहुन्छ जे गर्न सक्छस् गर भन्नुहुन्छ उहाँहरूले।
अनि यहाँ दिदी पनि हुनुहुन्छ, निराश मुखमा हुनुहुन्छ, मुड अर्कै बनाइरहनु भएको छ। दिदी के हो तपाईँको समस्या? तपाईँको को छोरा हो?
मेरो छोरा हजुर,
कति भयो गएको अहिले उडेको?
मेरो उडेको कति 4 दिन भयो, आज 6 दिन भयो हजुर।
ए 6 दिन भयो। त्यहाँ दुबई नै हो?
दुबई नै हो हाम्रो चाहिँ। दुबईमा त्यो वेयर हाउस भनेर चाहिँ, वेयर हाउस भनेको के हो सर भन्दाखेरि त्यो प्याकिङ वेयर छ हो, अनि लोडिङ अनलोडिङ पनि हुन्छ भनेर एप्लाई गरेँ। अनि त्यसपछि पेपरमा लेखेको रहेछ बिल्डिङ कन्डिसन। अनि हामीले पटना आएन कि के हो के भयो। अनि त्यसपछि भनेको जस्तै काम हुन्छ होला भनेर चाहिँ पठायो, जति तोकेको पैसा तिरेर पठायौँ। तर यहाँ तोकेको त्यो जस्तो काम होइन, त्यहाँ परेन। त्यहाँ भोक भोकै बसिरहेछ, खाना दिएको छैन। अनि काम गर्नै पर्छ भनेको छ, बाहिरको काम हामी सक्दैन भनेर गरेको छैन। अनि यहाँ मेन बारको एजेन्टले भन्यो काम गर्नै पर्छ, त्यहाँ एक दिन भए पनि काम नगरिकन हामी झिक्ने काम निकाल्ने काम मिल्दैन भनेर भन्यो एजेन्टले। अनि हाम्रो मान्छे त्यहाँ छोराहरू भोकैले त्यहाँ मर्ने बेला भइसक्यो, केही छैन, पैसा पठाएको के अरे पैसा लगेको छैन। अनि त्यही भएर जसरी भए पनि छोरा चाहिँ एकदमभन्दा एकदम छिटो निकाल्नु पऱ्यो सर। त्यही भएर हामी कसको हारगुहारबाट चाहिँ मेरो छोरा निकाल्न सक्छ भनेर यति हामी 3 दिन 4 दिन भइसक्यो, घरमा बिजोग छ, यति धागो धागो छ सर, अहिलेसम्म केही भएको छैन।
ए भनेको अब दुबईबाट नेपाल आइदिए हुन्थ्यो भन्ने मात्रै तपाईँहरूको माग हो।
हुन्थ्यो, हुन्छ हजुर, हजुर।
पैसा चाहिँ कति बुझाउनु भएको थियो यहाँले?
पैसा चाहिँ मैले 1,60,000 बुझाएको हो सर।
1,60,000।
हजुर।
अनि अब त्यहाँबाट यहाँ झिकाउन पनि पैसा तिर्नुपर्छ भन्ने कुरा पनि आयो भन्ने छ, के हो खास कुरा?
पैसा त्यहाँ तल के अरे दुबईमा चाहिँ दुबईको मान्छेले चाहिँ 7,500 दिरामतिर अनि त्यसपछि जाऊ भनेर भनेको केटाहरूले धम्की दिइरह। यहाँबाट के अरे मेनबारबाट पनि आफ्नो मान्छे झिक्ने भए निकाल्ने भए आफै पैसा तिरेर निकाल भने पैसा कति लाग्छ सर, हामी पैसै तिरेर निकालौँला नि त भन्दाखेरि त्यो पैसा पनि यति लाग्छ पनि भनिदिएन के सर। अनि त्यो पैसा तिरेर पनि मिल्दै मिल्दैन भन्यो। अनि हामीले के कसरी चाहिँ मेरो आफ्नो मान्छे निकाल्न सक्छौँ भनेर चाहिँ हामी धैर्य गरेर हिँडिरहेको छौँ सर।
ए भनेको अझ पैसा पनि तिर्नुपर्ने भयो, टिकट पनि आफै काटेर ल्याउनु पर्ने भयो।
हजुर हजुर हजुर।
अनि मेन पावरको व्यक्ति कहाँ छ अहिले? पठाउने मान्छे चाहिँ कहाँ छ? सम्पर्क भयो कि भएन?
पठाउने मान्छे सम्पर्कमा छ, हुँदै मिल्दै मिल्दैन भन्छ, मिल्दै मिल्दैन, काम गर्नै पर्छ भनिरहेछ सर।
जे गर्छस् गर भन्ने अवस्था आयो।
हजुर, हामीलाई चाहिँ कहाँ जाने तिमीहरू जाऊ मुद्दा हाल्न जाऊ भने त्यही भएर चाहिँ हामी यसरी खोज्दै हिँडिरहेको छौँ। त्यो अगाडि
त्यसो भए के आशावादी हुनुहुन्छ, पैसा आउला त छोरो फिर्ता ल्याउने अवस्था रहला त के छ?
अब त्यो अहिलेसम्म अत्तो पत्तो छैन सर, न मान्छे न पैसा भइरहेछ सर। जे जसो हाम्रो चाहिँ मान्छे सायदमा पैसा फिर्ता सकेसम्म पाउनै पर्यो, मान्छे चाहिँ जसरी पनि नेपाल झिकाउनै पर्यो सर।
छोरोसँग कुरो भएको छ कि छैन यो बिचमा?
भएर कुरा चाहिँ भइरहेछ सर।
के भन्छ छोराले? छोरामा के
छोराले त काम गर्न सक्दैन, रुँदै त्यहाँ रुइरहेछ, रुवाबासी भइरहेछ, खाना पाएको छैन, खाना दिएकै छैन। अनि जसरी भए पनि नेपाल झिकाउनु पर्यो मम्मी भन्छ, रुन्छ, त्यही हो।
जस्तो यो कारण चाहिँ के रहेछ? अहिले तपाईँले हेर्नु भएको छ समाचार छ्यापछ्याप्ती आइरहेछ होइन, सरकारै लाग्ने, सरकारकै व्यक्तिहरू लाग्ने, अब यो एयरपोर्टमा सबै मिलेमतो देखिएको पछि आइरहेछ नि पछिल्लो समय, यो के रहेछ कसरी बुझ्नुभयो तपाईँले? अब आगामी दिनमा अहिले पनि एयरपोर्टमा हेर्नुहोस्, तपाईँहरू जत्तिकै आमाले बिदाई गरिरहनु भएको छ, छोरालाई रुँदै बिदाई गरिरहनु भएको छ, तर त्यहाँ नपुग्दै फिर्ता आउनुपर्ने अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
खोइ त्यसमा त सर अब हामीले त अब गरिबी हो होइन, अनि यहाँ नेपालमा केही रोजगार छैन, विदेशी नै लाग्नुपर्ने रहेछ भन्ने सोचले ऋण तिन होइन, ऋण ब्याजमा ऋण काटेर पठाएको हामीले त। तर हुन्छ यहाँ मेन पावरले भने जस्तो काम हुन्छ होला भनेर ऋण काटेर पठाएको सर। यहाँ भने जस्तो काम नभएपछि त्यहाँ कसरी काम गर्ने? अनि मान्छे पनि छैन, पैसा पनि छैन, अहिले हामी बिचमा डुबिरहेको छु। अब कसरी हुन्छ? मान्छे चाहिँ उतार हुनै पर्यो सर।
उल्टै दादागिरी गर्नुहुन्छ।
हजुर, हामीलाई झन्
सरकारले किन कारवाही गर्दैन? उहाँलाई कारवाही गर्नुपर्छ कि पर्दैन? सरकार सक्छ कि सक्दैन कारवाही गर्न?
पर्थ्यो सर, सक्थ्यो सर।
किन गर्दैन
के भयो खोइ, के कारणले हो अहिलेसम्म यत्रो युवाहरू युवतीहरू बेचिरहेछौँ हामीले त हुन्छ भनेर पठाएको। अनि के गर्ने त सर, हामीलाई यसरी फसायो, अब के गर्ने त?
भनेको पछिल्लो समय रुँदै दिन बितिरहेछ। अब
हजुर, यहाँ भोक भोकै हिँडिरहेको छ, 2-3 दिन भइसक्यो। म पनि आफू ट्याममा खाना रुच्दैन, खाना पाएको छैन। त्यहाँ मान्छे छोरो भोकै छ सर। म त्यही कारणले म भोकै बसिरहेको छु क्या सर। छोरो भोकै बसी म पनि भोकै बस्छु भनेर चाहिँ मैले पनि खाएको छैन।
छोरो विदेश रुने, आमा नेपाल रुने अवस्था अहिले बनेको छ। दिदी अब चिन्ता नगर्नुहोस् होला। किन के भन्नुहुन्छ अन्य सरकारी निकायका मान्छेहरूलाई भेट्दा के भन्नुहुन्छ उहाँहरूले?
खोइ सर, अब निवेदन त राख्यो, अब निवेदन राख्दाखेरि ट्याम लाग्छ भन्नुभयो, अनि 20 दिन जति ट्याम लाग्छ भन्नुभयो। 20 दिनमा त त्यहाँ मान्छे मरिसक्छ भोकले सर। अब के गर्ने, कसरी निकाल्ने होला खोइ?
जिउँदो सास पनि आउँछ कि आउँदैन भन्ने अवस्था अहिले देखिन्छ।
त्यो पनि आश छैन सर, छैन।
के भन्नुहुन्छ अहिले सरकारको मान्छेहरू?
अब वहाँबाट भन्छ अरे, वहाँबाट भन्छ यहाँबाट 20 दिनको टाइम दिनुभएको छ, उहाँ फेरि भन्छ अरे 3 दिनको टाइम लेख, अब 3 दिनमा काम गर्छस् भने गर, नत्र भने बाहिर निस्केर बस भन्छ अरे उहाँ फेरि। उहाँ हजुर निस्केर बस बाहिर, बाहिर जहाँ खाने
त्यो गर्छस् भने गर, नभए निस्के।
तिमीहरू होटेल होइन, यहाँ आएर बस्नले होटेल होइन, पैसा तिरेर जाने भएछ, यहाँ बस्नलाई होटेल होइन भनेर त्यहाँ धम्की दिइरहेछ त्यहाँको मान्छेले सर।
खा।
अब के गर्ने होला? तिनीहरू त मर्ने हो कि बाँच्ने हो, ठेगानै छैन अब।
यो आँसुको पीडा बुझ्ने कतिको आशावादी हुनुहुन्छ? अब यो पीडा बुझ्छन् कि बुझ्दैनन्? आज निवेदन पनि दिनुभएको छ, के छ, कतिको आशावादी हुनुहुन्छ?
खोइ सकेसम्म मेरो छोरा अलि छिटै चाँडै निकाल्न पाए हुन्छ भनेर आशा थियो सर। अब आशा पुरा हुने हो कि नहुने हो अब?
नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार सर।
अख्तियार दुरुपयोग अनुसन्धान अगाडि छौँ। यहाँ आमाहरूको रुवाबासी चल्दैछ। छोरा विदेशमा सास हो कि लास हो कि भन्ने अवस्था अहिले पनि देखिँदैन। उहाँहरू पीडामा हुनुहुन्छ, तपाईँहरू पनि युवा लागिरहनु भएको छ। के हो सर यो वास्तविकता के हो? खासमा उहाँहरूको यो रुवाईलाई कसरी हेरिरहनु भएको छ?
म चाहिँ के देख्छु भने सर, यो पुरै सरकारको लाचारीपन। एउटा सरकारले चाहिँ के गरिराख्नु भएको छ भने जो यहाँ मान्छे बेचबिखन गर्ने जो दलालहरूलाई चाहिँ पुरा चिट बाँडिराख्नु भएको छ क्या, जा मान्छे लगेर बेच खा, खुल्लाम खुल्ला चाहिँ यस्तो गरिराख्नु भएको छ। म चाहिँ यो देख्छु है, मैले हेर्दाखेरि चाहिँ यो देख्छु म, किनभने नत्र मान्छे किन ठगिन्छ दिनका दिन? 10,000 सरकारले मेन पावरलाई तिर्यो भनेको छ नि, यहाँ हरेक मान्छेले के गरेको छ भनेदेखि 1,60,000 2 लाख रुपियाँ भनेको काम मिलाएको छैन। त्यसो भएर त्यस्तो खालको चाहिँ वातावरण सिर्जना चाहिँ सरकारले नै गरेको हो, सरकार आफैले गरेको हो।
सरकार आफैले त्यो वातावरण सिर्जना गरे। आज यी धेरै बेचिएका, बेच्ने अवस्था रहेका, कतिपय मजबुरीले आफ्नो गरिबीलाई एउटा छाक टार्न विदेश पुगेकाहरूले यो नियति भोग्नुपर्ने कारण राज्य संयन्त्र किन बलियो हुन सकेन?
अब राज्य संयन्त्र आफै भ्रष्टाचारमा लिप्त भएर बसिरहेको छ सर। अब कसले चाहिँ यहाँ कसको समस्या कसले हेर्नु भ्याएको छ यहाँ छ र? छैन नि, होइन र? सरकारै आफै अब पुरै भ्रष्टाचारमा लिप्त भएर हिँडेको छ, लागि परेको छ भन्ने म हरेक मिडियाबाट सुन्छु होइन। म त आज यसो बोल्नु मन लागेर एकदम आक्रोशै आएर बोलेको हुँ होइन। यस्तो भएर चाहिँ अब यहाँ कोही कसै यहाँ जनता हामी सुरक्षित छैनौँ क्या। अब हामी पनि विदेशीतिरै लाग्नुपर्ने अवस्था छ,
विदेशतिर लाग्नुपर्ने अवस्था, विदेश पनि जाने, कुन ठाउँ जाने, यसरी ठगिनुपर्छ, यसरी लुटिनुपर्छ।
लाग्नुपर्ने अवस्था छ। त्यो दिनदिन हजुर। अब के गर्नु पऱ्यो भने सर, मलाई चाहिँ जहाँसम्म लाग्छ यो नेपालमा भने नि मैले अघि नै भने नि, हामीलाई यहाँ एउटा चिट, एउटा नेपाल सरकारले भन्नु पऱ्यो, अब एउटा चिट बाँडिदिएको छ, ल बेच नेपाली बेच खा भनेर होइन। अब त्यसरी बेच्दै खाएर कुन दिन हामी पनि त्यसैको शिकार हुनुपर्ने बाध्यता पर्छौँ।
तपाईँ सुरुदेखि नै अब उहाँहरूसँग, उहाँलाई जे भए पनि उहाँको आँसुको एउटा भनौँ न घाउमा मलम बनेर हिँडिरहनु भएको छ, हामीले देखिरहेछौँ होइन।
हजुर
अब के होला, आज अख्तियार दुरुपयोग अनुसन्धानमै आउनु परेको छ होइन।
अब न्याय माग्ने ठाउँहरू थुप्रै छन्, अन्य वैदेशिक रोजगार विभागहरू छ, अपराध अनुसन्धान अन्तर्गत छ, अख्तियारमा आइपुग्नु भएको छ। पछिल्लो समय अख्तियार केही एक्टिभ पनि भयो कि भन्ने पनि देखिन्छ। किन आउनु भयो, खासमा के रहेछ, तपाईँहरू किन चाहिँ यो पछाडि आइरहनु भयो?
अहिले अख्तियारले छानबिन गर्दै जाँदाखेरि अलिक ठुल्ठुला माछा भन्नेहरू पनि अलिकति समाते जस्तो देखिन्छु मैले। अब अलिकति हामी पनि सोझा साझा जनता, हामी पनि यताबाट केही आशा छ कि, आशा हामीले पनि केही पाउँछौँ कि भन्ने एउटा आशा लिएर आएको छ हामी।
ए अख्तियारबाट के आशा पाउँछौँ कि?
हामीलाई पनि केही न्याय पाउँछौँ कि, यताबाट केही न्याय मिल्छ कि भनेर आएको हामी पनि।
उहाँ आमाहरूको पीडा आँसु रोकिन्छ कि रोकिँदैन? अब तत्काल देखिन्छ कि देखिन्न त्यो पाटो?
अब हजुरहरूको मिडिया सामु आएर चाहिँ हामी यसरी बोल्ने एउटा रहर होइन, बाध्यता हो। किनभने कहीँ कतै गएर हाम्रो आवाज, हामी आवाजविहीन भएर बसिरहेको थियौँ अहिलेसम्म भनौँ न। अब कहीँ कुनै निकायलाई भन्नु गयो अब 10 दिन पछाडि आइज, 20 दिन पछाडि आइज, अब यो ठाउँमा जा, ऊ ठाउँमा जा, भरे हरेक आश्वासन पायो हामीले। तर हामीले चाहिँ मेन आश्वासन हामीले चाहिँ के देख्यौँ भने होइन, त्यहाँ जाउँ, अख्तियार भनेको एउटा अहिले राम्रो छानबिन गरिराखेको एउटा न्यायालय हो, यसले न्याय दिन्छ हामी पीडितलाई भन्ने एउटा आशा राखेर आएको हामी, एउटा निकाय हो दिन्छ।
एउटा निकाय हो, निकायले दिन्छ भन्ने। जस्तो धेरै युवा अहिले पनि ठगिरहेछन्, एयरपोर्टको कुरा आएको छ, एयरपोर्टका त्यहाँ अध्यागमन प्रमुख नै अहिले अख्तियारको फन्दामा आइपुगेको छ, पुग्ने अवस्था भएको छ होइन। यो सबै हेर्दा फेरि नेपाली आफै ठगिने अवस्था हो अथवा राज्य नै ठिक छ हामी मिलाइहाल्छौँ नि, त्यहाँ सेटिङ छ नि हाम्रो भनेर उहाँहरूलाई कसाउने अवस्था देखिएको छ। के पाउनु भएको छ?
अब यो सबै माथिदेखि तलसम्म नमिलिकन यस्तो त हुँदैन जस्तो लाग्छ सर मलाई होइन। अब मान्छे बेचिनुमा एउटा साधारण एउटा यो बाहिर बसेर त्यो चौकीदारीले त सर सक्दैन, यो सक्दैन सर, सक्दैन।
कर्मचारीले मात्रै
यो माथिदेखि तलसम्म सेटिङ नभइकन यो मान्छे बेचिन सकिँदैन सर।
यो जालो चाहिँ कहिले भत्केला, कहिले भत्किन्छ?
यो जालो चाहिँ सकेसम्म हामी जस्तो युवाहरू अब आज हामी यसरी लागि परेको छौँ, हामी जस्तो सयौँ युवाहरू यसरी लागि पर्दैन तब भग्दैन सर।
भोलि तपाईँलाई नै कुनै लोभ देखाएर विदेश पठाइदियो भने तपाईँ लोभिने अवस्था रहन्छ कि रहँदैन?
भोलि राज्यले यतिकै पेलेर नि हाम्रो चाहिँ हाम्रो आवाज विहीन गरिराख्यो भने हामी नि नहोला भन्न सकिन्न सर।
र अन्य सम्पूर्ण नेपालीहरूलाई जो अहिले पनि ठगिरहनु भएको छ, अहिले पनि बेचिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरू जतिको सचेत युवाहरू अहिले आइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ आमाहरूलाई?
सम्पूर्ण दाजुभाइ युवा साथीहरूले चाहिँ म चाहिँ के चाहिँ भन्न चाहन्छु भनेदेखि अहिलेको बेलामा 2-4 कक्षा पढेको आँखा देख्ने मान्छे हुनुहुन्छ होइन, एकचोटि हेर्नुहोस्, पाना पल्टाएर हेर्नुहोस्, अथवा आफूभन्दा जान्ने कोही छ अब त्यस्तो छ भने कोहीसँग सोध्नुहोस्, नजान्ने हो भने, नत्र यही देशमा बसेर केही राम्रो काम गरेर कोही राम्रो चाहिँ एउटा सङ्गठनमा लागेर राम्रो काम गरेर देखाउँ भन्ने चाहन्छु म।
यसले उहाँहरूलाई थप पीडा दियो भने भोलि मेन पावरका मान्छेहरूले उहाँले भनिरहनु भएको छ जे गर्छस् गर भन्ने अवस्था रहिरहँदा त्यो अन्तिम लडाइँसम्म तपाईँहरूको साथ रहन्छ कि रहँदैन?
यो चाहिँ हाम्रो अन्तिमसम्म यो साथ लडाइँ रहन्छ।
तपाईँ पनि आइरहनु भएको छ, अन्तिमसम्म लडाइँ हुन्छ।
हजुर, एकदम यो अन्तिमसम्म हामी लड्छौँ नै होइन। जे जुनसुकै परिस्थितिमा हामी लड्न तयार छौँ। अब आज के अरे उहाँको मान्छे हाम्रो मान्छे मात्रै नभइकन भोलि अरू पनि यस्तो यस्तो मान्छे त कति बेचेछ, कति कति पीडामा छ होइन।
हो, आज उहाँको छोरो पर्यो, भोलि अर्काको छोरो पर्छ।
उहाँको छोरा पऱ्यो, अर्को छोरा पर्छ। यो त यो पुरै जालो हो। यो नेतागिरीले यो सबैले फसाउँछ नै। यो सिद्धाउने प्लान हो, यो सिद्धाउने प्लान हो।
सिद्ध्याउने प्लान हो यो जालो भत्काउने तपाईँहरू प्रयास रहन्छ।
हामी तयार छौँ। हामी बोल्न पर्ने ठाउँमा, हामी हिँड्न पर्ने ठाउँमा यो यस्तो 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 गतिविधिलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ हामी लाग्छौँ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा हजुरहरूले हाम्रो यति वचन चाहिँ सम्पूर्ण दाजुभाइ साथीभाइ माझ राखिदिनु पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि यो मान्छे बेच्ने यो दलालहरूलाई खोजी खोजी ढोकाबाट निकालेर हुन्छ, झ्यालबाट निकाल्छ, जहाँ भेट्छ त्यहाँ चाहिँ युवा उत्रिनुपर्छ भन्न चाहन्छु म सबै दल उत्रिन्छ।
दाइ, तपाईँले अघि ठुला माछा भन्नुभयो नि, ठुला माछा भनेर चाहिँ कसलाई इङ्गित गर्न खोज्नुभयो?
हजुर, खोइ यहाँ त म त सुनेको छु गृहमन्त्रीले पनि महिना 50-52 लाख भनेको सुन्छु। अब यहाँ तपाईँको अब यो प्रत्येक दिन यो चिया बगान के टी बगान के भन्छ यो
प्रत्येक दिन होइन।
गिरिबन्धु,
गिरिबन्धु, अब यो पनि पल्टिराखेको सुन्छु होइन। भनेपछि यो अख्तियार त राम्रै अब राम्रै गर्छ कि क्या भन्ने चाहिँ आशा लागेर त्यही भएर ठुलो माछा मैले उहाँहरूलाई भने है।
यो राम्रै गर्छ कि यो प्रतिशोधमा मात्रै काहीँ आफूसँग केही भयो भने टक्राव भयो भने त्यसलाई चाहिँ समात्ने भन्ने पनि देखिन्छ, कहीँ लाग्छ कि लाग्दैन?
अब
के साँच्चै सबैलाई
अलिकति चाहिँ झ्यापै भइहाल्ला जस्तो त लाग्दैन। अब यो बिस्तारै हामी जस्तो युवाहरू सक्षम भएर लागि पऱ्यो भने यो नहोला भन्न सक्दैन।
भनेको ठुला माछाहरू पनि पर्ने अब एकपछि अर्को जालो?
देखिन्छ त्यस्तो भनौँ न। अब हामी त वैज्ञानिक त होइन, अब यो झ्याप्पै समाएर पल्टाइहाल्छ भन्ने त अब हामीले देखे अनुसार चाहिँ यसो होला कि भन्ने एउटा आशा चाहिँ पलाएको छ एउटा सानो, अरू त त्यस्तै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस्, thank you. नमस्कार, स्वागत छ।
नमस्कार।
खास वास्तविक समस्या के हो, तपाईँहरू कहाँबाट आउनुभयो? अख्तियार दुरुपयोग अनुसन्धानको यो प्राङ्गणमा छौँ हामी।
के हो खास समस्या भन्नुहोस् त? तपाईँ कहाँबाट आउनुभयो, नाम के, ठ्याक्कै जिल्ला कहाँ?
मेरो नाम मनोज गुरुङ हो, गोर्खा जिल्लाबाट। अहिले हाम्रो खास यो समस्या चाहिँ यो बाहिर एप्लाईकै समस्या हो। अब पहिला हामीले सुरुमा यता पोल्यान्डतिर गएर एप्लाई गरेँ, त्यहाँबाट अनि त्यो नभएपछि त्यता नहुने भएपछि यता फेरि अर्को कन्ट्री भनेर त्यो अल्बानियादेखि यता त्यो सेटिङ गरेर त्यो ग्रिस छिराउँछु भन्ने कुरा भयो। त्यहाँ पनि नहुने भएपछि फेरि त्यहाँबाट अर्को कन्ट्री, फेरि त्यहाँबाट अर्को कन्ट्री हुँदै हुँदै अब यहाँ अब त्यो उनीहरू त्यो नगर्ने भन्ने त कन्ट्रीको बाँकी नै छैन कि कुनै, सबै यहाँ यहाँ त्यहाँ एउटा ठाउँमा नहुने भनेपछि यहाँ लान्छु भन्ने अर्कोमा भन्ने, त्यो हुँदै हुँदै अहिले लास्टमा अब कतै पनि भएन, त्यहाँबाट पैसा डुबेको छ। हाम्रो समस्या यही यस्तै।
भनेको युरोपका कन्ट्रीहरू, युरोपका कुनै पनि कन्ट्री छोडिएन।
युरोपको कन्ट्रीहरू छोडेन।
भनेको यो खास कारण कहाँबाट तपाईँ जान खोज्नु भयो? भिजिट भिसा नै हो? भिजिट भिसामा
भिजिटै हो त्यो अल्बानियाको। अहिले लास्टमा अहिले लास्टको प्रोसेस चाहिँ अल्बानियाको थियो हाम्रो। त्यहाँ भिजिटमा त्यो अल्बानियासम्म लाने र त्यहाँबाट उता ग्रिस सेटिङ गर्ने भन्ने कुरा थियो अहिले लास्टको चाहिँ, त्यो पनि भएन। लास्टमा अब पैसा चाहिँ फस्यो, यो समस्या।
पैसा कति फस्यो तपाईँको, ठ्याक्कै भन्नुपर्दा?
पैसा अब मेरो भन्दा अब मेरो 9 लाख मेरो हो। अब यहाँ साथी हाम्रो त 6-7 जना ग्रुप, अहिले साथी सबैजना यहाँ छैन, हामी 3 जना छौँ। अब सबैको हिसाब गऱ्यो भने त हाम्रो लगभग 50 लाखै पुग्छ। अहिले हामी 3 जना मात्रै छौँ, तर साथीहरू सबै जम्मा भएको छैन अहिले चाहिँ।
यो प्रोसेस भएको कति भयो तपाईँको?
प्रोसेस त हाम्रो सुरुवात हामीले सुरुमा प्रोसेस गरेको पोल्यान्ड, त्यो चाहिँ
सुरु कहिलेबाट यो भएको थियो?
2023 नोभेम्बर
2023 23 नोभेम्बरदेखि हाम्रो त्यो प्रोसेस त्यो हुँदै गर्दा अहिलेसम्म लास्टमा आइपुग्दा यति वर्ष भयो, पैसा डुब्यो, टाइम पनि वेस्ट भयो, सबै वेस्ट भयो।
2023। तपाईँहरू जति कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी ग्रुप चाहिँ 6 जना छौँ। लगभग हामीले पोल्यान्डको लागि चाहिँ लगभग 4-4 लाख बुझाएको थियौँ। त्यहाँदेखि भिभिएस भएपछि हामीलाई रिजेक्ट भयो। रिजेक्ट भएपछि फेरि त्यसले पैसा फिर्ता दिन मानेन। अनि मलाई 16,80,000को ब्ल्याङ्क चेक थियो एनआइसी एसिया ब्याङ्कको 80,000को, त्यो राजेश बराम भन्नेले चाहिँ।
16,80,000।
अनि त्यहाँदेखि म ब्याङ्कमा जाँदा ब्याङ्कमा यो पैसा छैन भन्यो। अनि त्यहाँदेखि मैले उसँग सम्पर्क राख्यो। उसले राखेपछि अलिक दिन कुर्नु, अलिक दिन कुरेपछि म तपाईँलाई भिजा निकालिदिन्छु भन्यो। अनि कसरी छिराउनु त तपाईँले भन्दा अब म एयरपोर्टबाटै सेटिङ गर्छु, यहाँ नेपालबाट सेटिङ गरेर पठाउँछु, यदि भएन भने तपाईँहरू इन्डिया आउनु, दिल्ली आउनु भन्यो। तर हामी इन्डियाबाट जान्न, हामी त गयो भने यहाँ काठमाडौँबाटै जान्छु भनेको। ल म मिलाउँदैछु, वातावरणहरू मिलाउँदैछु, सबै ऊ गर्छु भन्यो। अनि त्यहाँदेखि चाहिँ त्यो जुन मान्छे त्यो हामीलाई ग्रिसमा रिसिभ गर्ने मान्छे चाहिँ त्यसलाई पनि पैसा चाहिँ लगभग 15-16 लाख नै पुगिसक्यो, त्यो राजेश बरामले चाहिँ हाल्यो। अनि त्यहाँदेखि चाहिँ हामीलाई टिकट दियो, 18 गतेको टिकट थियो जनवरी। अनि ठ्याक्कै हामी घरदेखि बिदाइसित गरेर आएपछि चाहिँ ठ्याक्कै त्यो मान्छे 17 गतेसम्म चाहिँ समात्यो थियो, 18 गते चाहिँ समात्यो पिन भयो त्यो मान्छे चाहिँ।
ए 17 गतेसम्म सम्पर्कमा, 18 गतेबाट एकाएक सम्पर्कविहीन।
समात्यो थियो। एकाएक त्यो जुन दिन हाम्रो फ्लाइट थियो त्यो दिनदेखि ऊ समात्यो पिन भयो। अनि त्यहाँ गएपछि हामीले एजेन्टमा गयो, एजेन्ट राजेश बरामको छेउमा
तपाईँको पासपोर्टमा के थियो? भिजा सिजा लाग्यो, पासपोर्ट पनि दिइयो?
ई भिजा थियो, ई भिजा पेपर भिजा थियो।
ए
त्यहाँदेखि चाहिँ उनीहरूले अब सेटिङ गरेर छिराउँछु सबै इमिग्रेसनदेखि भनेर कि उनीहरूले। त्यहाँदेखि अब सबै माथिसम्म सेटिङमा छ, अब सबै सेटिङ तिमीहरू के गर्नु पर्दैन, अब सबै हाम्रो मान्छे छ त्यसो भनेको थिएँ कि। अनि त्यहाँदेखि हामीले अब त्यो एजेन्सीमा फेरि त्यसो भएपछि अब एजेन्टलाई फोन गऱ्यो। अनि अब घरदेखि बिदा गरेर आएर हामीले लगभग 40 दिन 45 दिन होटलमा बस्यो है। त्यहाँदेखि अर्को हप्ता बुधबार आइतबार भन्थ्यो कि। अनि त्यहाँदेखि चाहिँ भएन। अनि त्यहाँदेखि चाहिँ फेरि हामी गयो, गएर आएपछि फेरि पनि उसले बोलायो, अझै अब हुन लागेको छु काम आउनु भन्यो। त्यहाँ फेरि मित्रनगरको होटल हलिसीमा हामी बस्यौँ, लगभग त्यहाँ पनि एक महिनाभन्दा बढी बस्यौँ। बढी बस्दा चाहिँ ठ्याक्कै त्यहाँ पनि आधा बिल चाहिँ उसले तिर्यो। अनि त्यो तिर्दै गर्दा ठ्याक्कै ऊ चाहिँ मामा घर गएको थियो अर्को साथीले, हामी मात्रै होइन अर्को टोलीहरू पनि थियो कि, ऊ चाहिँ अहिले लकअपमा छ कि।
अनि जेल गइयो।
अनि हामीले पनि अब बस पार्कमा गएर उसलाई भेट्यो। बस पार्कमा भेट्दा चाहिँ अब के गरौँ त, अब हामी उजीले सोचेर हालौँ कि के गरौँ भन्दा उसले नहाल्नु, अब म सकेसम्म मिलाउँछु, पैसाहरू फिर्ता गर्छु त्यस्तो त्यस्तो भन्यो। अनि त्यहाँदेखि चाहिँ त्यो दिनमा निस्किन पाएन। त्यहाँदेखि चाहिँ फेरि उसलाई कालो माटीमा मेथपको लागि लगेछ कि। त्यति हो। म
तपाईँहरूलाई थाहा थिएन यो देशमा अहिले यहाँबाट जान, युरोप जान भिजिटमा सम्भव छैन, त्यहाँ जानु हुँदैन, यति पैसा तिर्नु हुँदैन। तपाईँ कोबाट आउनुभयो कन्ट्याक्टमा, कसलाई चाहिँ तपाईँहरूसँग सम्पर्क गराइयो, त्यो सम्पर्क व्यक्ति को हो, यो पुरै खुलाइदिनुहोस् त, खास के हो वास्तविक?
यो अब पहिला चाहिँ हामीले पनि थाहा थिएन, अब अहिले अहिले चाहिँ यो अब सेटिङको कुराहरू आएपछि हामी चाहिँ अहिले मिडिया मार्फत आयो कि अब हामी नै फसेछौँ।
के भनेको अहिले भिजिट भिसा प्रकरण जो आइरहेछ त्यो त्यो आएपछि थाहा पाउनुभयो?
थाहा पाउनु भयो सर। पहिला चाहिँ अब हुन्छ होला नि त, त्यस्तो त्यस्तो गर्छु भन्दै थियो। अब आफ्नै गाउँको मान्छे हो, विश्वास गरेर त्यसो गर्यो। अनि अब मिडियामा आएपछि त्यहाँ अहिले कुराहरू आयो, कति केसहरू त्यहाँ इन्क्लुड गर्नु भएको रहेछ। त्यो विषयमा चाहिँ हामीले पनि हामीलाई चाहिँ फसाएको रहेछ भिजिटमा, यो सबै सेटिङ नै रहेछ भनेर हामीले चाहिँ बुझ्यो कि।
को मेन पावरबाट हो? कुन चाहिँ मेन पावर हो?
मेन पावर पर चाहिँ उसले सामाकोसीमा बाराम टुर्स एन्ड ट्राभल भनेर चलाउँथ्यो, अहिले चाहिँ मनसोली कन्सोल के भनेर चलाउँथ्यो कि उसले सामाकोसी चोकमा छ त्यसको अफिस चाहिँ, त तेस्रो तलमा छ।
अहिले त्यो व्यक्ति कहाँ छन्? तपाईँलाई सम्पर्कमा छन् कि छैन?
छैन त्यो अहिले त मामा घर छ लोकअपमा, जेलमा छ, जेलमा छ।
ए मामा घर भने जेलमा हालिरहेको छ। अब तपाईँहरूको माग चाहिँ के आफ्नो पैसा? तपाईँको कति डुब्यो ठ्याक्कै?
मेरो चाहिँ 10 लाख रुपियाँ छ, 10 लाख।
तपाईँको 10 लाख, उहाँको 9 लाख।
उहाँको
तपाईँ पनि हुनुहुन्छ, तपाईँको कति पैसा डुब्यो?
हजुर, 9 लाख हो मेरो नि।
9 लाख। 9 लाख दिन तयार हुनुभयो, अन्त त डुब्यो, त्यसपछि आउनुभयो अख्तियारमा। आज यो अख्तियारमा चाहिँ किन आउनुभयो तपाईँहरू खास?
यसो कि अब हामीले चाहिँ आफ्नै गाउँको मान्छे हो, यसो नगर्ला नि, अब पठाउँला भनेर सोचेको थिएँ कि, तर आफ्नै मान्छेले धोका दियो कि। अझ यता
अब यो विषय हेर्ने वैदेशिक रोजगार विभाग छ, प्रहरीको अपराध अनुसन्धान छ, अन्य वैदेशिक सम्बन्धी हेर्ने छ, तर तपाईँहरू अख्तियार दुरुपयोग अनुसन्धानमा आउनु भएको छ। अख्तियारमा चाहिँ किन आउनु भयो? यो कसले ल्यायो अख्तियारमा? तपाईँहरू किन आउनुपर्छ भन्ने आउनुभयो?
अख्तियारमा चाहिँ अब हामीले यसो निवेदन हालेर यसो हामीलाई सहज हुन्छ कि केही उद्धार हुन्छ कि भनेर त्यही सोचेर आएको। अब उसलाई पैसा दिएको सबै प्रमाणहरू छ, भिजाहरू हामीसँग छ। लगभग 9 लाख चाहिँ हामीले क्यास नै दियो होटलमा, क्यास बुझा।
9 लाख क्यास बुझाउनु भयो
उसले उसकै साला भेना आएर होटलमा रिसिभ गरेर गएको।
भनेको पैसा फिर्ता पाइन्छ त? अब
खै अब पाइन्छ कि भनेर गुहार छु।
त्यही आशले अख्तियारमा आएको हामी।
त्यही आशा, निवेदन
अख्तियारमा निवेदन दिनुभयो, निवेदन दिँदा के छ, ढुक्क हुनुहुन्छ, पाइन्छ भन्ने के छ अवस्था?
निवेदन दिइसक्यो, ढुक्क भन्दा पनि आशा गरौँ।
आशा छ, अब अपेक्षा गर्छु है।
आशा गर्नुहुन्छ?
अब
तपाईँलाई चाहिँ कति वर्ष भयो? कति?
हजुर, मेरो 22 वर्ष भयो।
22 वर्ष भयो।
हजुर,
कुन देश जान आँट्नु भएको थियो?
अल्बेनिया।
अल्बेनिया।
हजुर, अल्बेनियाबाट ग्रिस जाने प्रोसेस थियो, त्यस्तै कारणले अब के गर्ने, फसिहाल्यो।
फस्यो पैसा। अनि अहिले चाहिँ कसरी थाहा पाउनुभयो अब यो अख्तियार जानुपर्छ, अब प्रहरी प्रशासनतर्फ जानुपर्छ? यसअघि कहीँ जानुभएको थियो कि थिएन?
थिएन कतै
नै अब थिएन कतै, अब फर्स्ट टाइम हो आएको।
यसअघि चाहिँ किन जानु भएको थिएन भनेको डर धम्की त्यस्तो पनि आइरहेको थियो?
होइन होइन, त्यस्तो केही छैन।
त्यस्तो आएको त थिएन। अब अहिले पहिला अब यस्तो केही थाहा थिएन, अहिले लास्टमा अब यो के अब यो फेरि अहिले चाहिँ मिडियातिर यो के हो सबै गृहमन्त्रीदेखि सबैसम्म त्यो सेटिङ यही हुँदो रहेछ भन्ने कुराहरू अहिले मिडियामा देखेर त्यही भएर अब साथीहरूले नै यहीँ आएर यस्तो यस्तो केही गर्दो रहेछ त्यो देखेर हामीले पनि गर्न आएको।
गृहमन्त्रीको सेटिङ।
भनेको अहिले जस्तो एउटा सरकारी तहमै राजनीतिक रूपमै यो भिजिट भिसा प्रकरण जो आइरहेको छ नि, यसलाई हेर्दा जस्तो सरकारकै तर्फबाट माथिबाटै तलसम्म यो चेन अफ कमान्डकै अनुसार चलिरहेको जस्तो देखिएर जो बाहिर आइरहेको छ नि, यसले चाहिँ ठगिरहेको रहेछ भन्ने अहिले बुझ्नुभयो?
हजुर हजुर, त्यही त। अनि अब त्यो अब सेटिङ
यो के रहेछ खास कारण? उहाँले के भन्नुभएको थियो, जसरी कसरी चाहिँ गइन्छ एयरपोर्टमा, हाम्रो सेटिङ कसरी हुन्छ भन्ने पनि भन्नुभएको थियो?
हुन्छ भनेर नै भन्नुभएको थियो पहिला उनीहरूले चाहिँ।
होइन, के भन्थे जस्तो एयरपोर्टमा जाँदा यो भिजा त देखाउनु पर्ला, कागजात देखाउनु पर्ला, भोलि भएन भने फर्काइन्छ भन्ने थाहा थियो कि थिएन?
त्यहाँ मान्छे हुन्छ आफ्नो भन्थ्यो, अनि त्यही हो उनीहरूले भनेको चाहिँ आफ्नो सबै सेटिङ हुन्छ भन्थ्यो।
हामी जानुभन्दा अगाडि पहिला नै त्यहाँ सेटिङ भएको हुन्छ, फोटोहरूले चिन्छ तिमीहरूलाई, त्यसो चेक सेक पनि खासै टाइट गर्दैन त्यसो पनि भनेको थियो कि।
ए सबै हामी मिलाउँछौँ।
अब मिलाउँछु भनेको थियो कि।
आज चाहिँ अख्तियारमा तपाईँहरूले कसका विरुद्धमा चाहिँ मुद्दा हाल्नुभयो? मेन पावरका विरुद्धमा वा
अब अनि हामीले चाहिँ अब मेन पावर बिता अनि जो मान्छेलाई हामीले पैसा बुझाएको छ नि त्यसको खिलाफमा त्यो राजेश बारामलाई हालेको हामीले चाहिँ मुद्दा चाहिँ।
भनेको अहिले यसमा कुनै दलका नेताहरू जोडिने वा कर्मचारीको नाममा कसैको नाममा तपाईँहरूले हाल्नु भएको छ?
अब होला नि त, अब होला नि त, उसलाई समातेपछि अब उसले अर्कोको नाम खुलाउँछ, अब अर्कोलाई समातेपछि अर्कोलाई खुलाउँछ है, सबै छ नि। अब जुन मान्छे भिजा दिनुभएको थियो यो मान्छे त युरोपतिर छ नि, सबै उनीहरू सबै सेटिङ त हो नि।
ए भनेको एकजनालाई समात्यो भने भोलि लहरो तान्दा पहरो जान्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ।
अर्को पनि समात्छ, सबै जान्छ। आशावादी भन्छ।
भनेको को को जोडिएका होलान्, को को जोडिन्छन् यस्तो काण्डमा? अन्य साथीहरू पनि फस्नु भएको छ तपाईँका कोही त्यसअघि?
यसको माथि चाहिँ हामी चाहिँ पहिलाचोटि हो, तर यसो सुन्दा चाहिँ अब हामी मात्रै होइन, पीडित चाहिँ सबै नै रहेछ लगभग, हामीले बुझेको चाहिँ त्यही अनुसार। त्यही कारणले अब उसलाई समातेपछि अब उसले पनि अब उसलाई सेटिङ गर्ने अर्को होला, उसलाई सेटिङ गर्ने अर्को होला, हो त्यही कारणले चाहिँ हामीले त्यसको लागि उजिरहाल्यो कि।
भनेको युरोप जानलाई 5-7 लाख रुपियाँ जसरी बुझाउँछ भनिएको थियो, त्यो चाहिँ तपाईँहरू प्रमाण हुनुहुन्छ। 9 लाख रुपियाँ, 8 लाख रुपियाँ, 7 लाख रुपियाँ बुझ्ने तपाईँहरू हुनुहुन्छ, त्यो हुँदो रहेछ।
सबै छ। छ।
हो, त्यो सत्य हो।
त्यो सत्य रहेछ त्यो।
अब त्यो पैसा चाहिँ कसरी आउँछ, तपाईँहरू कसरी असुल गर्नुहुन्छ?
अब खै अब भर्खरै अब उजुरी सुजुरी हालिरहेको छु। अब हामी चाहिँ अब सरकारलाई एपिल गर्छु यो म्याटरलाई सिरियस हेरेर कसरी गरेर हामीलाई उद्धार हुन्छ, त्यसको केही न केही एउटा सल्लाह त दिला नि भनेर।
त्यो पैसा फसेपछि तपाईँले कन्ट्याक्ट गर्ने प्रयास गर्नु भएन, सम्पर्क गर्नुभयो कि भएन कसैलाई?
कसैले गरेको छैन, यही पहिलो हो।
पहिलो यो हो।
यही पहिलो हो।
भोलि अझ तपाईँहरूमाथि अझ डर धम्की केही आउला, यसरी किन आउनुभयो भनेर होला। अझ तपाईँहरूले त फेस पनि अब हुन त देखाउनु भएको छ होइन, अख्तियार अगाडि आउनु भएको छ, के छ पछि भोलि?
होइन अब के किन डराउन त अब है, उनीहरूले गरेको गल्ती अब उनीहरू डराउनु पऱ्यो। अब हामीले त के गरेको छ त, अब पठाइदिन्छु भन्यो, हामीले पैसा बुझायो, उनीहरूले खाइदिएछ, त्यही त हो नि।
अब के भन्नुहुन्छ अन्य सरकारी निकाय कर्मचारी जो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरू जस्तै अझ सयौँ युवाहरू अहिले पनि ठगिएका छन्,
हामीले चाहिँ आज खासै यो किन आएको भने चाहिँ अब हामी त ठग्यो ठग्यो, अरूलाई नठगोस् है, त्यो कारणले यो अब भाइरल होस् भनेर चाहिँ आफ्नो सोचलाई हिसाबले गरेको कि सचेत होस् भनेर।
सचेत होस्। हस्, धन्यवाद सर। हस्, thank you so much sir.